ल हेर्नु, अलिक पर गएर नाच्नु न हो त। नाच्यो नाच्यो नाच्यो। यहाँ हेर्नु, हिउँको मजा लिँदैछ, हेर्नुहोस् होला। हेलो, गुड मर्निङ, फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्दै आज फेरि म सन्दकपू नै जाँदैछु है। अनि आज चाहिँ हाम्रो लोकल ग्रुप छ दुई गाडी। अनि अहिले चाहिँ म गाडी ल्याउनु जाँदैछु। गाडी चाहिँ मेरो पर छ हो, गाडी चाहिँ पर राखेको छु है। यो गाडी पनि लोड भएर आइसकेको छ, दुईवटा गाडी। आमामा केटाहरू हेर्नु, तल र माथिबाट कुदेको कुदेको छ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ वेदर चाहिँ यस्तै छ है। अनि माथितिर पनि वेदर चाहिँ यस्तै छ होला सायद है। अनि आज चाहिँ हामी अब यस्तो फगी लागे तापनि अब गेस्टहरूलाई हल्का जग्गा मेन मेन साइट सिन चाहिँ गराउनै पर्छ है। अनि खै त वेदर त उक्रिने सम्भावनै छैन, तपाईँहरूले पनि भन्नुहुन्छ होला खालि यस्तो भएको वेदर मात्रै आउँदैछ भनेर है। के गर्ने अब, यस्तै भयो भने मैले हजुरलाई अपडेट चाहिँ दिनैपर्छ है। अनि यहाँतिर चाहिँ पानी परिरहेको छ, कहिले कहिले चाहिँ उँभोतिर पानी परे पनि वेदर चाहिँ हल्का 5-5 मिनटमा वेदर चेन्ज हुन्छ नि त यहाँ, त्यस्तो छ। अनि गाडी चाहिँ मेरो पर राखेको छु, ल्याउनु जाँदैछु अब। र हजुरहरूलाई भन्नुपर्दा आज चित्रे मोनास्ट्रीमा चाहिँ वेदर यस्तो छ है। अनि आज चाहिँ हामी दुईवटा गाडी हो, यो गाडी र मेरो गाडी। अनि आज चाहिँ हाम्रो लोकल टुरिस्टहरू छ, उहाँहरू चाहिँ 11 जना हुनुहुन्छ है। सो अहिले चाहिँ म यहाँनिर चित्रे गुम्बामा साइट सिन गर्दैछु। अनि वेदर चाहिँ हजुरलाई भन्नुपर्दा हाम्रो माने भन्ज्याङमा भन्दा हल्का हल्का चाहिँ खुलिएको छ है। अलिकति यहाँनिर चाहिँ तपाईँको यत्तिको चाहिँ भिजिबिलिटी छ अहिले होइन। यहाँदेखि मान्छेहरू परसम्म देख्नु सकिरहेको छ यसरी हो। अनि आज चाहिँ म तपाईँहरूलाई यहाँभित्रसम्मको नजारा देखाउँदैछु है, चित्रे गुम्बाभित्र जुन चाहिँ यहाँनिर चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ म गुम्बामा जाँदैछु है। अनि तपाईँहरूलाई भन्नुपर्दा जुन चाहिँ यहाँनिर यहाँ मैले ब्याक साइडबाट खिचेँ, यहाँ चाहिँ चेरिन्जे भगवान् हुनुहुन्छ है। अनि जो उहाँ चेरिन्जे भगवान् चाहिँ यहाँ माथि पनि हुनुहुन्छ हो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। अनि यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा चित्रे गुम्बा चाहिँ मेन गुम्बा चाहिँ यहाँ अहिले चाहिँ बन्द रहेछ है। अनि मैले चाहिँ तपाईँहरूलाई यहाँनिर बाहिरको नजारा देखाएँ है। यहाँबाट चाहिँ म यहाँ चेरिन्जे भगवान्कोमै जाँदैछु है। यहाँ हेर्नुहोस् है, जुन चाहिँ उहाँ चाहिँ हुनुहुन्छ चेरिन्जे भगवान्, जो तल मैले देखाएको। अनि यहाँनिर जुन चाहिँ देख्नुहुँदैछ यहाँ चाहिँ नाग देवता है। अनि यो चाहिँ मैले यहाँनिर जानकारी पाएको अनुसार मैले हजुरलाई भन्नुपर्दा जुन चाहिँ यहाँनिर चाहिँ यहाँ नाग देवताले चाहिँ यो एउटा नागमणि हातमा लिइराख्नु भएको छ है। अनि यो चाहिँ के हो रहेछ भन्दा चाहिँ हाम्रो संसारमा चाहिँ एकदमै रुडा मार्की हैजा होइन पुरा भए पश्चात चाहिँ यहाँ चाहिँ अब एकदमै मान्छेहरूलाई एकदम रोगहरू नराम्रो नराम्रो लाग्नु थालेपछि चाहिँ जुन चाहिँ हाम्रो चेरिन्जे भगवान् उहाँ चाहिँ खजुर पानीबाट आउनु भएर चाहिँ उहाँले चाहिँ संसारमा पानीहरू होइन पराउनुको लागि चाहिँ उहाँको then थियो अरे। अनि त्यो पानीहरू परिसकेपछि चाहिँ एकदम संसारमा हरियाली छाएर रुगामार्कीहरू एकदमै हटेपश्चात चाहिँ उहाँ जुन चाहिँ हाम्रो नागदेवताले चाहिँ उहाँ चेरिन्जे भगवान्लाई चाहिँ एउटा नागमणि चाहिँ उहाँले गिफ्ट गर्नुभएको भन्ने एउटा यहाँको चाहिँ एउटा कथा रहेछ है। अनि त्यही हिसाबले चाहिँ मैले हजुरहरूलाई पनि बताएँ। कतिवटा मैले भन्नु चाहेको कुराहरू यसमा गलत पनि हुनसक्छ है, र के कति के हो कसो भन्ने कुरा हजुरहरू सबैले जान्नु सक्नुहुन्छ। अनि आज चित्रे मोनास्ट्रीको चाहिँ हजुरहरूलाई भन्नुपर्दा वेदर चाहिँ यस्तै यस्तै छ, एकैछिनमा यो चेन्ज भयो हेर्नुहोस् हो। अघि अलिकति भिजिबिलिटी ज्यादा थियो भने अहिले कम्ती भएर आयो हेर्नुहोस् है हो, यस्तो छ। अनि अरू अरू माथितिर के कस्तो रहेछ त्यो चाहिँ म हजुरहरू समक्ष फेरि मेरो भिडियोमा लिएर आउनेछु है। अनि यहाँनिर म चित्रे गुम्बामा आइसके पश्चात चाहिँ एकताल चाहिँ यहाँभित्र म दर्शन गर्नु पऱ्यो भनेर म जाँदैछु यहाँभित्र चाहिँ है। आज चाहिँ यहाँभित्र गुम्बा अहिले भर्खरै खुल्ला भएको रहेछ यहाँनिर। अनि गुम्बामा चाहिँ म दर्शनको लागि जाँदैछु। अनि मैले चाहिँ दुईवटा छिमी पनि बाल्नुको लागि यहाँ गुम्बामा है। अनि अहिले चाहिँ हामी घोडा वर्षाको चाहिँ अलिकति ग्रहहरू छ भनेर चाहिँ मैले गुम्बामा आएर यहाँ छुमीहरू बाल्न आँटिरहेको छु है। घोडा वर्षको चाहिँ खासमा चाहिँ यहाँनिर बाल्नुपर्ने रहेछ हो। मैले यहाँ बाल्दैछु अब। त्यहाँ निस्किने हो। यहाँनिर यस्तो छ।
आइपुग्यो सन्दकपुर।
यो त स्टार्टिङ मात्रै हो, एक पावा खालि।
स्टार्टिङमा चाहिँ आइपुगेको छु। यहाँ छ भाइ, भनिदिनु त कतिको आइपुग्यो।
अहिले चाहिँ हामी 3 किलोमिटर मात्रै, पिक्चर अभी बाँकी है।
अब तर दिनले चाहिँ हामीलाई धोका दियो हो।
सो फाइनली अहिले चाहिँ हामी मेघमा आइपुग्यो। मेघमामा चाहिँ यतिको क्लियर छ है। अनि आज चाहिँ मेरो गेस्टहरू चाहिँ यहाँनिर मेघमा गुम्बा एकछिन दर्शनमा जाने भनेर चाहिँ हामी रोकिरहेको छ। अनि गाडीबाट भर्खर झर्दैछ गेस्टहरू चाहिँ। आज चाहिँ हाम्रो लोकल गेस्ट हो नि त। अनि लोकल गेस्टहरूले चाहिँ मेघमा गुम्बामा दर्शन गर्ने गर्छ है। यस्तो छ है। ल तपाईँहरूलाई भन्नुपर्दा आज चाहिँ टङ्लुको वेदर चाहिँ यस्तो छ है हो। यहाँनिर हाम्रो गेस्टहरू फोटो खिच्दैछ, यहाँ हेर्नु फोटो खिच्दैछ। अनि कति पनि यस्तै धुम्म धुम्म खिच्नु पर्ने हो मैले कति दिनसम्म है। के गर्ने, वेदर यस्तो छ। अनि यतापट्टि चाहिँ तपाईँको कञ्चनजङ्घा पर्छ नि त, यो साइड चाहिँ एकदम केही छैन। हेरौँ अब भोलि सन्दकपूबाट के हुँदो रहेछ है। र गुराँसको फुल चाहिँ यहाँ चाहिँ यत्तिको फुलेको छ अहिले चाहिँ है। यो चाहिँ तपाईँलाई भन्नुपर्दा तुमलिङ फाटकको यहाँनिर हो। यस्तो छ। अहिले सन्दकपुर आइपुग्यो अहिले चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ वेदर यस्तो छ, असिना पनि पर्नु थाल्यो हो। वेदर चिसो छ। कस्तो महसुस भइरहेछ बहिनी?
ए नभन्नु, यस्तो दिनमा आएँ कि मजा त मजा आइदिरहेको छ हो।
भोलि बिहान उक्लिन सक्छ। नझर्ने। ल हेर्नु न, गाडीमा असिना आयो, अब यस्तो डरलाग्दो है। यस्तो असिना आउनु थाल्यो। अब हेरौँ के हुनेछ है। हाम्रो गेस्टहरू चाहिँ आज नमो बुद्धमा बुकिङ हो नि त। अनि यहाँबाट सिधै त्यहाँ होटेल नमो बुद्ध चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो हो, यहाँनिर छ है हो। यस्तो आइरहेको छ असिना हो। बिचरा हाम्रो गेस्टहरू हेर्नु न, जानु पाएन। म चाहिँ ढुक्कैले गाडीभित्र छु हो। मेरो असिना यस्तो आयो असिना। ओ फेरि पनि आज चाहिँ सन्दकपूमा स्नोफल हुँदैछ। यो हेर्नुहोस् यहाँ हामी चाहिँ नमो बुद्धको भित्रबाट बाहिर निस्किन सकेको छैन, हेर्दैछु। यी ए हेर्नुहोस् होला, यहाँ हेर्नु न, हिउँ हेर्नुको लागि यति साह्रो एक्साइटेड भइरहेको छ सबैजना, हिउँ हेर्नु एक्साइटेड। ल हेर्नु, अलिक पर गएर नाच्नु न हो त। नाच्यो नाच्यो नाच्यो।
यहाँ हेर्नु, हिउँको मजा, हिउँको मजा लिँदैछ, हेर्नुहोस् होला। हेलो, शुभ बिहानी है सन्दकपूबाट है। अनि आज 28 तारिक चाहिँ हेर्नुहोस् सन्दकपूमा फेरि हिउँ परिरहेको छ। वेदर चाहिँ यस्तो छ है हो, यतातिर ड्याम डुम छ। अनि आज हाम्रो गेस्टहरू चाहिँ सबै नमो बुद्धमा बसेको थियो। अनि म चाहिँ अहिले हल्का यहाँनिर भिडियो गर्नु जाँदैछु। यो यसले चाहिँ अलिकति हान्छ फेरि हो। अनि अहिले हामी चाहिँ बाटोतिर के कस्तो रहेछ भनेर हेर्नु जाँदैछु। यतिको छ हिउँ आज। आज तपाईँहरूलाई भन्नुपर्दा 1 इन्ची जस्तो छ यो हिउँ है सन्दकपूमा। यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँनिर कति केटाहरूले चाहिँ चेन फिट गर्दै रहेछ है हो। यस्तो छ। के हो चेन फिट गरेर झर्न आँटेको? हँ, हिजो बेलुका फुर्के भएर बसिस् होइन केटा हो, यस्तो हुन्छ।
ओ मामा, तिमी लोभी, तिमी गाडी झार्नु लोभी मामा।
यो यस्तो हुन्छ होइन, गाडी यस्तो भइरहेको छ हालत। मेरो गाडी यहाँ छ हो। यस्तो भइरहेको छ गाडीको हालत। तर बाटोमा चाहिँ यत्तिको छ होइन, यस्तो बेसी चाहिँ होइन तर पनि हो। सन्दकपू चाहिँ यस्तो छ यो आज वेदर हो। यता माथितिर केही देखेको छैन। अनि यहाँनिर चाहिँ भाइले चेन फिट गर्दो रहेछ कि। अनि फेरि पनि थपिँदैछ हिउँ चाहिँ हल्का फुल्कै। चेन फिट गर्नुलाई यहाँनिर साँप जस्तो लडाइरहेको छ यहाँ हो।
मामा बेसी लोभी भयो, गाडी झार्नु मन परेन।
एउटा चाहिँ फिट गरिरहेको छ।
चाहिँ दुःख छ।
यो सबैजनाले भनिदिनुहोस् कि यो वेदर चाहिँ कहिले क्लियर हुन्छ। हाम्रो दुःख यस्तै हो, गाडी झार्नु लोभ होइन भाइ, मान्छेलाई पर्छ मान्छेलाई टर्छ कि त्यस्तो बिमार हुन्छ मान्छे।
बिमार हुन्छ होइन, अचानक
सबै सुविधा खोज्यो भने घरमा बस्नु पऱ्यो नि त हौ केटा।
यतिखेर चाहिँ बिमार हुने चान्सेस हुन्छ नि त। सही हो, सही
यहाँ चेन बाँधे यस्तो हुन्छ हाम्रो चाहिँ। यहाँ हेर, अब बाँधेर भाइले एक ऊ फेरि पर रनिङ हान्दैछ, म्याराथन पनि आएछ यहाँनिर।
हो। अपडेटहरू दिनु यसो।
यी हो,
फेरि कुद्यो कुद्यो कुद्यो, फेरि कुद्यो कुद्यो, छिटो छिटो, भिडियो दामी आउँदैछ।
फेरि एकताल कुद्यो। कति बेला झर्ने केटा?
अब एकछिनमा सँगै झर्नुपर्छ होला होइन?
ल हामी गाडी चाहिँ झार्दै गर्नुपर्छ ल, मान्छे चाहिँ एकछिनमा हिँड्दै आउँछ हो। पहिला चाहिँ गाडी झार्ने हो हामीले। गाडीभित्रतिर हिउँ पसेर केही छैन, हेर्नु नि यस्तो भइरहेको छ, कहाँबाट छिरे छिरे। ल अहिले चाहिँ फेरि थपिँदैछ हिउँ हो। यस्तो भयो अलिकति यो वेदर पनि क्लियर भयो सन्दकपूमा। अनि हामी चाहिँ गाडीहरू स्टार्ट गरिरहेको छ अब सन्दकपूबाट उँधो जानुको लागि। बाटोमा चाहिँ यतिको छ, तर अब तल तल चाहिँ के कस्तो छ हेरेको छैन है। यहाँनिर कुकुरहरू पनि खुसी भएर कुदेको, यतिको छ वेदर यस्तो छ है। यहाँ चाहिँ गेस्टहरू फोटो खिच्दैछ हो, यहाँतिर रिल्स बनाउने बनाइरहेछ। हामीलाई चाहिँ पिर भइरहेको छ यहाँनिर। अब हो आज चाहिँ केटाहरूले खुच्चिङ पनि मार्दै होला हामीलाई, ठिक पऱ्यो तिनीहरूलाई भन्दै होला है आज है। यस्तो छ वेदर। तपाईँहरू चाहिँ अब हिँड्दै आउनुहोस् ल अलिक तलसम्म,
त्यो दुईजना त अलिक उस भइरहेको छ कि।
फेरि यस्तो ऊ देख्नु भएन गाडी चिप्लेको। भरे गाडी चिप्लिँदाखेरि अत्तालियो भने फेरि अलिक कन्फिडेन्ट लुज हुन्छ नि त हो। दुःख सुख तलसम्म अलिकति आउनुहोस् न यताबाट ल।
यो सिधै सुरु।
यहाँ सिधै सिधा उहाँ सर्टकट छ होइन, सिधा यो रोड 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 आउनु, सर्टकट यतातिर चाहिँ नजानु है, फेरि अर्कै जग्गा पुग्छ नि।
यो सामानहरू चाहिँ हालौँ।
सामान चाहिँ ल्याउनु न बरु अलिक छिटो गरेर।
गाडीमा लिएर।
यस्तो छ आज चाहिँ वेदर, बाटो चाहिँ यस्तो छ हेर्नुहोस् ल है हो।
नलाग्दो भइरहेछ। अनि हाम्रो गेस्टहरू चाहिँ हामीले हिँडाएर पठायौँ, किनभने अलिकति रिस्की हुन्छ नि त। त्यसले गर्दा चाहिँ हामी चाहिँ खाली खाली गाडी झर्दैछौँ अहिले। एक्लै छु म हो, एउटा गाडी अगाडि गइसक्यो हाम्रो। यस्तो छ। अब आधी बाटोदेखि चाहिँ हाम्रो गेस्टलाई हामी पिकअप गर्ने हो। हेर्नुहोस्, ल्यान्ड रोभरको मात्रै छ यहाँनिर बजार। Land Rover, Land Rover, Land Rover हेर्नुहोस् है, कति हेर्ने Land Rover. ए India Nepal, India Nepal, India.
तिमीहरूको मान्छे त इन्डियापट्टिबाट हिँडेर झर्दै थियो त।
यहाँनिर चाहिँ नेपाल साइडको बाटोमा म आएको है। अनि हाम्रो गेस्टहरू चाहिँ यता इन्डियन रुटबाट हामीले हिँडेर पठाएको थियो, यहाँ भेट्छ होला भनेर। अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँनिरदेखि चाहिँ उँभो चाहिँ हिउँ ज्यादा छ, यतादेखि चाहिँ हिउँ छैन, एकदमै कम्ती छ हिउँ। हेर्नुहोस् हो, यतातिर चाहिँ हिउँ नै छैन। 1 किलोमिटर ठिक्कै मुनिदेखि चाहिँ उँभो सन्दकपुमा चाहिँ पुरा हिउँ छ आज चाहिँ। अनि वेदर चाहिँ एकदमै यस्तो छ है। म चाहिँ यो बाटो मेरो गेस्टहरू आउँदैछ भनेर अलिक माथिसम्म हेर्नु जाँदैछु हिँडेर हो। गाडी चाहिँ यहाँ तल राखिरहेको छु। अर्को गाडी चाहिँ हेर्नु न उताबाट गइदिएर त, नभए त ठिकै हुन्थ्यो नि। यहाँ यस्तो बिजोग बनायो हेर्नु। अर्को गाडी उताबाट गयो नि त कि, उताबाट गयो, म यताबाट आउनु भनेको उताबाट गइदिएछ नि त। नभए उही माथि पिकअप गर्थेँ नि मैले हो। नानीहरू चाहिँ छिर्यो खै अरू चाहिँ अब।
ऊ आउँदैछ, हिँड्नु नसक्ने।
मेरो गेस्टहरू चाहिँ यहाँ आइपुग्नु भयो। अर्को गाडी ऊ पर गएछ नि। अब मेरोमा जति सक्दो दुःख सुख चढेर जाउँ कि, त्यहाँदेखि चाहिँ फेरि।
यहाँ यस्तो यहाँ देखाउनु, यहाँ खुट्टाको उयो पासुला पासुला यसरी थरर कामिसक्यो। हिजो हामीले खाजा खाएकोमा पो होला है। ओह्रालो चाहिँ हिँड्नु नपाए।
होइन होइन, खाजा खाएको त कहाँ, अझै कति टाढो हो नि। यहाँ हेर्नु बिचरा गलेर गलेर हेर्नु न बस है, यस्तो छ, यस्तो छ होइन।
ऊ यहाँनिर छ त ऊ। खास गलाएको माथि छ नि। आयो गाडी आयो, हरायो भनेर।
म त तपाईँहरू त हराछ भनेर नि हौ यतिसम्म आइपुग्यो।
तपाईँ हिँडेर आउनु भएको तलदेखि?
ऊ यहाँ तल चाहिँ कालापोखरीमा चाहिँ वेदर यस्तो छ हो, केही देखेको छैन। अनि हामी चाहिँ आज फर्किँदा साइट सिन गर्नको लागि रोकेको यहाँनिर। यस्तो छ। हामी चाहिँ अहिले यहाँनिर टङ्लु इनमा हेर्नु जाँदैछ। हाम्रो गेस्टहरू चाहिँ आज यहाँनिर बस्छु भन्दैछ नि त होइन, मन पऱ्यो भने चाहिँ यहाँ बस्ने अरे। यहाँ हेर्नुहोस् ल, के भयो तपाईँहरूको इच्छा? पक्का? यो भाइ चाहिँ तपाईँहरूसँग गाइड आएको हो क्या है? ए अघि गाडीमा नभनी ल्यायो भनेको होइन कि यस्तो यस्तो भनेर भनेको होइन?
हुन्छ।
ठिकै पऱ्यो, अघि मेरोबाट अर्कोमा गएको होइन।
के चेन्ज गरिदिएको, चेन्ज गरिदिएको दुइटै काम मात्रै आयो।
मेरो गाडी मजा होइन।
गम्बुट लिएर आउनु हामीले जहिले पनि त्यो उयो हो नि त, हामी आलु
यहाँ चाहिँ दामी छ नि, उक्ल्यो भने चाहिँ क्या दामी देख्छ नि फेरि।
मलाई अहिले उयो गरिदिनु गर्नु ल तपाईँलाई।
ओके,
अब त घाम लागेको बेलामा
यो चाहिँ फेरि डोमेट्री हो, सबै यस्तो छ भित्र। देवनम छ नि यहाँ, देवनम एन्ड सेभेन के चाहिँ नसटौँ
कलर मात्रै त अर्को रहेछ, एउटै रहेछ कलर।
नसटौँ। हाम्रो चाहिँ गेस्टहरू यहीँनिर हामीले ड्रप गर्नुपर्ने थियो होइन, अनि हामी चाहिँ भोलि ल्याउनु आउँदैछ। अनि अहिले चाहिँ हामी सबैजनालाई बाई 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 बाई, फिर मिलेंगे।
फिर मिलेंगे, See you again.
हाम्रो तातो छ नि, तातो।
उसले त अन्त गोजीमा हात राखिरहेको नि त अहिले है। चस्मा लगाइदियो, चस्मा लगाइदिनु भिडियोमा लगाउन।
चस्मा
टोपीहरू खोलिदिनु है।
त्यो फोन चार्ज हाल्नु नि उसले चाहिँ।
ल लाग्दिएको ल, हामी चाहिँ बाई बाई